राम मन्दिर आबुधाबी घुम्न। हाम्रो भाइलाई thank you लिन आइदिएकोमा। मेरो ब्लगमा welcome छ तिमीलाई।
Thank you.
होइन, हाम्रो केटाहरू यता ह्यान्डसमहरू बसिरहेछन्। छ इन्ट्री हान्दैछ, इन्ट्री गर्नुपर्छ पहिला अनलाइन। तर त्यहाँ गए पनि इन्ट्री गर्न मिल्यो नि होइन? मिल्न त, तर टाइम लाग्छ।
अहिले त के सिस्टम उता त क्राउड त 2-3 हजार क्राउड त सुलसुल।
साँझको भ्यू राम्रो छ आबुधाबीको। हेरौँ अब मन्दिरको कस्तो छ स्थिति। फर्स्ट टाइम हो मन्दिर बनेदेखि गएको छैन हामी। तिमी त गइसक्यो होला दुईचोटि तिनचोटि।
तिनचोटि भयो। अब चार्छ। अब चार्दैन, म त गाडी सुन्छु त। बिहान आउनुपर्छ भनेर अर्को माल भयो त्यहाँ भाइ भन्नु थाल्नु भयो। त्यो बेलुका राम्रो त आरती साथी बाल्नु यताउति बाल्नु आरतीहरू के आरती बाल्नु 8 बजी जस्तो भयो। सबहरू तपाईँ के थाहा छ, सिधै गएर दर्शन गरेर सिधै आरतीतिर लाग्नु।
आरतीतिर लाग्ने।
रामायण लाग्यो गाडीहरू हेर्नु 1 घन्टा 1.5 घन्टा ल्याएर सुत्दिन्छु।
सुत न। ल डेस्टिनेसन पुगे जस्तो छ फाइनली। देखिसक्यो। छ। जय सियाराम। रामको मन्दिर पनि हेर्न आइयो।
के तर नि है तपाईँ डाक्टर चाहिन्छ चाहिँदैन नि है? डाक्टर
ठुलो छ ठाउँ।
गाडी एक ठाउँ राख्छु, तपाईँ एक ठाउँ।
तिमी गाडी राख न त,
मेरो मोबाइलमा ब्यालेन्स छैन होइन, सिधो कुरो
म कल गर्छु।
होइन। म के के लगाएर के अनुसारले छ होला। म एक ठाउँ राख्छु, म पार्किङ चेन्ज गर्छु नि, त्यही अनुसारले आउनु है त।
ल ल I'll call you.
मेरो मोबाइलमा ब्यालेन्स छैन। पछि कहाँ कहाँ दिमाग खराब हुन्छ भने अर्को ड्राइभर छिर्यो भने
यो मन्दिर इन्ट्रान्स यहाँ रहेछ। इन्ट्रान्स यहाँ भइगयो, यो राम मन्दिर भइगयो। आयो फाइनली।
पार्किङ हाल्नु पर्ने।
फाइनली गाइज आयो, हामी इन्ट्रान्सबाट छिरिसक्यौँ। मेरो साथी मोबाइलमा बिजी हुनुहुन्छ, कल गरेर आफ्नो बुढीलाई देखाइसक्नु भएको छ राम मन्दिर देखाउन मारी। भित्र देखाऊ बे, भित्र। यहाँ त मेन इन्ट्रान्समा माथि सिँढी चढ्नु पर्ने छ। मन्दिर वाउ, पानी अगाडि मन्दिर। गाइस जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री राम।
हामी दर्शन गरिसक्यौँ, अब राउन्ड हान्दैछौँ, घुम्दैछ। हरेक मन्दिरको पार्टहरू देवी देवताले भरिएको छ। हरेक मन्दिरको हरेक एउटा स्टोरी लुकेको छ होइन गाइज। ओसम प्लेस यार, मन लास्टै तृप्त हुन्छ। यस्तो साइलेन्ट, यस्तो राम्रो खैरे पनि आहान, यस्तो राम्रो ठाउँ, यस्तो प्यारो ठाउँ। यो ढोका हो, हरेक मेन इन्ट्रान्स त्यता छ। हरेक चार कुनामा ढोका छ जानको लागि। अलग्गै भ्यू छ। यो आरती लिने ठाउँ हो, आरती लिइसक्यो। माथिसम्म झन्डा छ, लाइट हरेक कर्नरमा पुगेछ, हरेक देवी देवताको लाइट छ। फाइनली हामीले दर्शन गऱ्यौँ। यो मेरो पछाडिको मन्दिर हो गाइस, होइन राम्रो छ, आउनुहोस्। पिसफुल भइरहेछ माइन्ड गाइस। पानी बगिरहेछ, यो पानी हाम्रो गौमाताको मुखबाट निस्केछ होइन। अब मन्दिर अलमोस्ट तपाईँको 8 बजे बन्द भइसक्यो। अब मेन मन्दिर ढोका बन्द हुनेवाला आइसक्यो। अब हामी निस्किँदैछौँ। अब हल्का प्रसाद ग्रहण गरेर त्यसपछि हामी आफ्नो रुमतिर लाग्छौँ गाइस। यही हो आज मन्दिरको टुर। आउनुहोस्, धेरै टाढा छैन अबुधाबीमा बस्ने मान्छेलाई, अनि दर्शन गर्नुहोस्। हिन्दू धर्म भएको व्यक्तिहरू, सनातन धर्महरूको लागि धेरै खुसीको खबर। इन्डियन गभर्मेन्टले रिक्वेस्ट गरेर बनाएको यो मन्दिर राम्रो भएछ। इभन हामी नेपालीहरूलाई पनि गर्व लाग्छ घुम्न आउँदाखेरि। गाइस ल हेलो बाई गाइस, हाम्रो होइन सिद्धिसक्यो। यो के भइरहेछ, टाइम आउट होइन। हाम्रो दोस्त होइन, आज यो मान्छे धेरै क्यामराम्यान हुन सकेन, बिजी भयो। म यसको आधा तलब काटिदिन्छु होइन गाइस, ओके बुझ्यो?
चिया 1 रुपियाँ चिया खाऊ भनेर अघिल्लो भिडियोको अझै पेन्डिङमा छ।
होइन त्यो सँगै समोसासँग खुवाउँछु भनेको थिएँ गाइस, उसले चिया मात्रै खान्छु भनेको थियो, मैले समोसासँग अर्कोचोटि खुवाउँछु, दुई चार लाइक बढेपछि भनेको, लाइकै बढिरहेको छैन यार। के गर्नुपर्छ गाइस?
ल तपाईँले छिटो छिटो लाइक एन्ड सब्सक्राइब।
त्यो पनौती लागेको, यस्तो यस्तो चुतिया क्यामराम्यान राखेर पनौती लागेको कि गाइस। ल सपोर्ट गर्नुहोस्, love you guys, miss you all. Final touch up, अब हामी निस्किन लागेको।
त्यहाँबाट राम्रो देखाउँछ यार,
त्यो स्पोट, सेल्फी स्पोट बनाएको नि त, क्या भइसक्यो, सिधिसक्यो दोस्त, ढोका लाग्छ अब।
त्यहाँबाट खिचाउनु जाउँ न पछाडि मन्दिर पनि ट्याक्कै उभिएर।